जो चाहिँ आफ्नो राजनीतिक एजेन्डामा अडिग भएर बसेको छ। हामी चाहिँ यति कुरामा ढुक्क भएर बस्दा हुन्छ, यदि संसदभित्र असमान सन्धि सम्झौताहरू हुन आँट्यो भने भलै नेपाल श्रम संस्कृति पार्टीको चाहिँ सङ्ख्या कम छ, तर हङ्गामा गर्नुको लागि यो 7 जना नै काफी छ क्या। हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यस पछाडि कुराहरू छ।
एमालेमा ओलीको विपक्षमा बस्दा बस्दा यो हालत भएर यहाँ आइपुगेको छु। अनि मैले मान्छेहरूलाई भन्ने गरेको छु र पत्रकार साथीहरूलाई मैले भन्ने गरेको छु, म हर्क साम्पाङको एजेन्डा बोक्नको लागि गएको हो कि गुट गर्ने भएदेखि त्यही म गर्दै बसिहाल्थेँ नि। उहाँले जहिलेसम्म नीति कार्यक्रम बोकेर अगाडि बढ्नुहुन्छ, फटाई काम गर्नुहुन्न, त्यतिखेरसम्म म शिर ठाडो गर्नुको लागि आएको है यो पार्टीमा। फेरि तपाईँहरूले यो सांसद मन्त्री बन्नको लागि होइन, सांसद मन्त्री पराको कुरा हो, तर हाम्रो कार्यक्रम, इज्जत, मान प्रतिष्ठा भनेको ठुलो कुरा हो। जस्तो हर्क साम्पाङ एकजना के हो, भ्रष्टाचार नगर्ने मान्छे हो, म पनि त्यही मान्छे हो के। मलाई आरोप लागेको जस्तो हो त, आज टेम्केको मान्छेले देखायो नि त, मूर्ति कि मूर्ति भन्छ, के रहेछ त मूर्ति? यो चिज म भन्न चाहन्छु कि म शिर ठाडो गर्नु, मैले हिजो पनि भनेको छु, म हर्क साम्पाङलाई जुरुक्क बोक्छु भनेको चाहिँ सामान्य ढङ्गले हजुरी गरेको नसम्झिनु। म हर्क साम्पाङको नीति कार्यक्रम बोक्ने र देशभरि हामी अब सङ्गठन विस्तारमा लाग्छौँ। यो त 3 महिनामा हामीले 3 सिट जित्यौँ होला, तर हेर्दै जानु अब यो स्थानीय तह र आउँछ नि त, प्रदेशको निर्वाचन आउँछ नि त, त्यतिखेर हामी के गर्छौँ भन्ने कुरा चाहिँ उहाँको अगाडि म भन्छु कि यस्ता गुटसुट चल्दैन, यहाँ गुट चल्दैन। किनभने यो म हर्क साम्पाङलाई असफल बनाउन लाग्नु कोहीबाट सोच्नुहुन्छ भने म तपाईँहरूलाई सम्झाइ बुझाइ गर्नका लागि म तत्पर छु, तर हर्क साम्पाङलाई मैले के अरे अप्ठ्यारो बनाउला भन्ने छैन। म यो पार्टीको फर्स्ट नबन्दा पनि हुन्छ, किनभने मलाई इज्जत मान प्रतिष्ठाका साथ यति धेरै जिम्मेवारी दिएको छ त मैले धेरै अपेक्षा, म सम्झिनुहोस्, म एमालेमा बसिरहेको भए यतिखेर शेरधनको माग बोकेर डुल्दै गरेको हुन्थ्यो। यति भनेपछि बुझ्नुभयो। कमिटमेन्ट होइन, म बोलेको पुर्याउने मान्छे हो कि अरू जस्तो होइन। म ठेट हो, लडाइँ गर्नुपर्छ भने हर्क साम्पाङसँग म टेबलमै लडाइँ गर्छु। मेरो कुरा क्लियर छ क्या। ल धन्यवाद।
उहाँहरूलाई त तपाईँहरूले चिन्नुहुन्छ, एकजना हर्क साम्पाङ र अर्को ध्रुव राईजी। उहाँहरू नेपाल श्रम संस्कृति पार्टीको माननीय हुनुहुन्छ। यति बेला दुईजनाले प्रत्यक्षबाट जितेर आउनुभएको हो। यो भिडियोमा चाहिँ ध्रुव राईजीले जे कुरा बोल्नुभयो होइन, त्यो कुरा मलाई एकदमै मन परेर चाहिँ यो भिडियो बनाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ध्रुव राईजीले यो भिडियो क्लिपमा के भन्नुभएको छ भने, एमालेमा केपी ओलीको प्रतिपक्ष बस्दा बस्दा मेरो यो हालत भयो र म अहिले यो पार्टीमा आइपुगेको छु। नेपाल श्रम संस्कृति पार्टीमा म हर्क साम्पाङको एजेन्डा बोक्नलाई आएको हुँ। गुट मात्रै गर्ने भए त म त्यही पार्टीमा बस्थेँ। हर्क साम्पाङ एकजना त्यस्तो मान्छे हो जो भ्रष्टाचार गर्दैन। म पनि ठिक त्यस्तै मान्छे हुँ, म पनि भ्रष्टाचार गर्दिनँ हैन। अर्को उहाँले एउटा इम्पोर्टेन्ट कुरा के भन्नुभयो भने, मैले हर्क साम्पाङलाई जुरुक्क उठाउँछु भनेको छ, यसको मतलब यो नसम्झिनु कि जिउ हजुरी गरेको हो। म जे कुरा बोल्छु त्यो कुरा पुर्याउने मान्छे हो, म बोलीको अडिग मान्छे हो, म न कसैसँग डराउँछु न कसैसँग झुक्छु भनेर भन्नुभएको छ उहाँले। यो कुरा सुनिसकेपछि मलाई कस्तो लाग्यो भने हर्क साम्पाङ र ध्रुव राईको केमिस्ट्री राम्रो मिल्छ जस्तो लाग्यो यति सुनिसकेपछि। किनभने हर्क साम्पाङ र ध्रुव राईजीको धेरैवटा बोली व्यवहारहरू मिल्ने रहेछ। फेरि अर्को कुरा मलाई एउटा फिल भएको कुरा भनेको, पार्टी खराब छैनन्, कुनै पनि पार्टी खराब छैनन्, पार्टीभित्रका व्यक्तिहरू खराब छन् होइन। मैले तपाईँहरूलाई भन्नै पर्छ, पार्टीभित्र व्यक्तिहरू खराब छन्। जस्तो कि एमाले भित्र पनि ध्रुव राई जस्तो मान्छेहरू एमालेमा थियो रहेछ भन्ने कुरा त देखियो नि त। विशेष गरी ठुला र पुराना पार्टीका नेतृत्वहरूले चाहिँ राम्रा मान्छेहरूलाई सप्रेस गरेर राखेको छ क्या, जो चाहिँ आफ्नो राजनीतिक एजेन्डामा अडिग भएर बसेको छ, कसैसँग जिउ हजुरी गर्दैन, देश र जनताको पक्षमा काम गर्छु भनेर लागेको छ, ती मान्छेहरूलाई माथि उठ्न दिएको छैन होइन। यो एउटै एमालेको कुरा मात्र होइन कि तपाईँको माओवादीमा पनि त्यही छ, काङ्ग्रेसमा पनि त्यही छ, के भन्छ राप्रपामा पनि त्यही छ र अन्य पार्टीहरूमा पनि सायदै त्यो छ। अहिले अब नयाँ पार्टीहरूमा त त्यो देखिएको छैन, बिस्तारै त्यो देखिएला होइन। त्यस कारणले पनि 2047 सालदेखि अहिलेसम्मको राजनीतिक इतिहासलाई केलाउनुहुन्छ भने धेरै ठाउँमा जनताहरूको पनि कमजोरी छ। तथापि यसपटकको चुनावमा जनताहरूले जुन प्रकारले आफ्नो बुद्धि र विवेक प्रयोग गर्यो त्यो चाहिँ नेक्स्ट लेभलको छ क्या। फेरि किन मैले त्यसो भनेको भन्नुहुन्छ भने यसपटक म पनि चाहन्थेँ कि पुराना सबै पार्टीहरू साइड लागुन् र नयाँले चाहिँ बहुमत प्राप्त गरोस् भन्ने मेरो चाहना थियो। चाहे त्यो नेपाल श्रम संस्कृति पार्टी होस्, चाहे रासोपाले होस्, दुई मध्ये एउटा आओस् भन्ने थियो। रासोपाले बहुमत प्राप्त गर्यो, तर रासोपालाई बहुमत दिँदै गर्दाखेरि नेपाली जनताले अर्को एउटा राम्रो काम गरेको भनेको के भने नेपाल श्रम संस्कृति पार्टीलाई चाहिँ प्रतिपक्षमा राखिदियो, हैन। त्यो चाहिँ एकदमै राम्रो काम हो क्या। हामी चाहिँ यति कुरामा ढुक्क भएर बस्दा हुन्छ, यदि संसदभित्र असमान सन्धि सम्झौताहरू हुन आँट्यो भने भलै नेपाल श्रम संस्कृति पार्टीको चाहिँ सङ्ख्या कम छ, तर हङ्गामा गर्नको लागि यो 7 जना नै काफी छ क्या। यो कुरामा चाहिँ नेपाली जनताहरू विश्वस्त भएर बस्दा हुन्छ। पार्टी अध्यक्ष हर्क साम्पाङले भनी पनि सकेका छन्, असमान सन्धि सम्झौताहरू गर्न थाल्यो, बालेन सरकारले मनोमानी गर्न थाल्यो भने चाहिँ हामी सदनमा पनि आन्दोलन गर्छौँ र रोडमा पनि आन्दोलन गर्छौँ भनेर उनले भनिसकेका छन् स्टाटस मार्फत, होइन। त्यसमाथि तपाईँहरूले देख्नुभयो हर्क साम्पाङको सहयात्रीहरू ध्रुव राई जस्तो मान्छेहरू छन् भनेपछि डराउनु पर्दैन जस्तो लाग्छ मलाई, होइन। सबैभन्दा मलाई एउटा एकदमै डर लागेको कुरा के भने, हुन त त्यो भोलि गर्ला नगर्ला आफ्नो ठाउँमा, होइन, कुनै ठाउँमा स्वर्णिम वाग्लेले चाहिँ अब अहिले त उनले भनेन भन्छन्, तर उनले सार्वजनिक रूपमा भनेका छन् क्या, एमसिसी पनि यो देशको लागि राष्ट्रघाती छैन र एसपीपी सम्झौता पनि यो देशको लागि राष्ट्रघाती छैन भनेको भएर रासोपाको सरकारले एसपीपी सम्झौतालाई पनि अनुमोदन गर्छ कि जस्तो मलाई लागेको छ, कहीँ कतै मेरो मनमा छ त्यो चाहिँ। त्यस कारणले यो चाहिँ हुनु हुँदैन भन्ने पक्षमा छु म चाहिँ, होइन। यसको लागि चाहिँ अब हर्क साम्पाङजीको पार्टीले कतिको स्ट्यान्ड लिन सक्छ त्यो हेर्न बाँकी छ। तर नेपाली राजनीतिले एउटा अर्को मोड लिएको छ। जे भए पनि अहिले धेरैभन्दा धेरै युथहरू चाहिँ संसदभित्र देख्न पाउनेछौँ हामी, होइन। नेपाल श्रम संस्कृति पार्टीको पनि भर्खर भर्खरको केटाहरू छ, होइन। खुसी लाग्दो कुरा चाहिँ मलाई विगतमा चाहिँ संसदको लाइभ हेर्दाखेरि एकदमै खल्लो लाग्थ्यो क्या, यो बुढाहरूले चाहिँ राजनीति कहिले चाहिँ छोड्ला जस्तो लाग्थ्यो, होइन। तर यसपटक चाहिँ युथ नै युथहरू, त्यसमाथि धेरैजना त अब्बल पढे लेखेको मान्छेहरू छन्, होइन। यसपालिको संसदको लाइभहरू चाहिँ हेर्न मजा आउनेवाला छ। र अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा के भने नेपाली जनताहरूले बालेनको सरकारसँग धेरै अपेक्षा राखेको छ। हेर्नुहोस्, धेरै अपेक्षाहरू छ, किनभने जुन नेपालमा अहिले निराशाको वातावरण छ, यो निराशामा एउटा आशाको केन्द्रबिन्दु चाहिँ बालेन शाह देखिएको छ। अहिले स्पष्ट बहुमत पाउँदा पाउँदै पनि यिनीहरूले काम गर्न सकेनन्, यिनीहरूले चाहिँ भनेको जस्तो रिजल्ट दिन सकेनन् र केही गरी यो सरकार पनि असफल भयो भने चाहिँ यो नेपाल चाहिँ एउटा अन्धकारको युगमा प्रवेश गर्नेछ, यो डरलाग्दो स्थिति देखा पर्नेछ। त्यस पछाडि चाहिँ नेपालको पोलिटिकलले मान्छेहरूमा यस्तो धेरै निराशा जन्माएको थियो, होइन। यो अहिलेको चुनावले चाहिँ एउटा आशाको किरण जगाइदिएको छ। यो सरकारको 5 वर्ष कार्यकाल चाहिँ एकदमै सफल रहोस्, सुखद रहोस्, एकदमै धेरै शुभकामना भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।